हेलो रमलादी, हजुरलाई न्यू डायमन्डमा स्वागत छ।
Thank you.
कति राम्री भएर आउनुभएको, यो के हुँदैछ यहाँ?
के हुँदैछ यो?
हेलो कृपा, आज चाहिँ हाम्रो दिदीहरू आउनुभएको, दिदी र बहिनी आउनुभएको छ।
म त यता पछाडि
हाम्रो कृपा चाहिँ अगाडि जानै माने छैन, बल्ल बल्ल आउनुभएछ। अनि
खराइहाल्छ अगाडि।
अब के अरे युट्युबमा हाल्नुपर्छ नि त हाम्रो।
ब्लगर हो ल ब्लगर हो?
युट्युब च्यानल छ र?
छ त।
न्यु डायमण्ड युथ स्पोर्ट्स क्लबको युट्युब च्यानल नहेर्ने अनि
भनेपछि प्रमोसन पुगेर हिँड्छ है ललिता दिदी, थाहा नै पाएको छैन।
भएन नहेर।
हामीलाई यो अहिले
पुगेको छैन।
हाम्रो पेज पनि फलो गर्नु भएन भनेर साह्रै दुःख लाग्यो, घरभित्रकै मान्छेले नहेरिदिँदा चाहिँ होइन। सुकमान दाई हजुरलाई के छ होइन यसमा भन्नु पनि के छ?
खोज्न पर्यो।
ल
यता सरले बोलेपछि यहाँ चाहिँ त्यहाँ त्यो सेना अफिस हो र यो सेना अफिस यहाँ त हस् सर भनिहाल्नु।
झाके जा, अगाडि जा, अगाडि।
अनि
दाई आउनु न सुकमान दाई।
होइन, उहाँले
होइन, हजुरले इन्ट्रोडक्सन गराउनु पऱ्यो नि। ल सर, इन्ट्रोडक्सन गराउँछु
एकदमै आफ्नै स्वतःस्फूर्त रूपले सानो सहयोग गर्छु भन्ने तरिकाले चाहिँ त्यति बेलै बोल्नुभएको। म अहिले चाहिँ यहाँ उहाँ चाहिँ अनुप खनालाई पहिला चाहिँ इन्ट्रोडक्सन गर्नु भुलेछु, सरी। NRN NCC युएसएको युथ भाइस President elected है, अनि स्पोर्ट्सलाई एकदम माया गर्ने, साथी बाल्दिमरदेखि धेरै सङ्घ संस्थामा आबद्ध।
vice president.
उहाँको अब तपाईँ आफै परिचय दिनुहोस्, अनि त्यसपछि अब अरू कार्यक्रम तपाईँले चलाउनु होला।
ए होइन
ल भन्नुहोस्।
होइन, मेरो भन्दा नि नमस्ते सबैजनालाई, म अनुप खनाल।
पहिले चाहिँ खाता लगाइदिइहालौँ।
अब ज्यू लाग्नु पऱ्यो नि त।
एकदम हार्दिक धन्यवाद हाम्रो राम सरलाई पनि चेयरपर्सनै हो होइन।
हाम्रो स्पोर्ट्सको चेयर हो नि।
अब हाम्रो हार्दिक हार्दिक welcome.
अब हाम्रो कृपालाई
अब कृपा अधिकारी भनेको चाहिँ हाम्रो न्यु डायमन्डको सेटर स्पाइकर उबेलाको है, अहिले आर्मीमा क्याप्टेन।
नेपालको सेटर पहिलाको योभन्दा अगाडिको सेटर।
अब हामीले त गर्नुपर्ने होला, अब गरेन। ल
अलिक
आज संयोगले भेट भयो।
ल अनुपजी, तपाईँको आफ्नै कुरा राख्नुहोस् होइन।
खास केही छैन। नमस्ते सबैजनालाई, म अनुप खनाल। हाल चाहिँ म हाम्रो राम सर र रमिला बहिनी एउटै स्टेटमा बस्छौँ, एउटै राज्यमा बस्छौँ, हामी 15-20 मिनटको डिफ्रेन्समा। र यो अपर्च्युनिटी जुटाइदिनु भएकोमा राम सर लगायत रमिला बहिनीलाई धन्यवाद। उहाँले भनिहाल्नु एउटा पोडकास्ट म चलाउँछु गफ जङ्सन भन्ने, त्यो पोडकास्टको दौरान उहाँहरूसँग एउटा यसो हाम्रो चाहिँ एउटा र कन्भर्सेसन हुँदाखेरि कुमार सरको बारेमा कुरा आयो। कुरा आउँदाखेरि मलाई एकदमै मन छोयो, जति त उहाँले गर्नुभएको छ यो क्लबको लागि निस्वार्थ रूपमा। त्यो देखेपछि अब केही गर्न सक्छु कि भन्ने हिसाबले मैले त्यतिखेर चाहिँ एउटा सानो रकम बोलाएको थिएँ, त्यो चाहिँ आज हस्तान्तरण गरियो भनौँ न होइन। त्यस कारणले गर्दा त्यो अपर्च्युनिटीको लागि स्पेसली रामजी लगायत रमिला बहिनीलाई धेरै धेरै धन्यवाद र कुमार सरसँग जोडाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र कुमार सरलाई एकदम मेरो हृदयदेखि नै विशेष धन्यवाद, किन यो महिला सशक्तिकरणको लागि तपाईँले यत्रो काम गर्नुभएको छ, त्यो भनेको आफैमा एउटा महत्त्वपूर्ण काम हो। यो चोपाइतेले गरेर गर्ने, आफ्नो घर परिवार सबै छोडेर चाहिँ एउटा राष्ट्रिय खेलाडी जन्माउँछु भनेर तपाईँले जुन काम गरिरहनु भएको छ त्यो एकदमै आफैमा एउटा सराहनीय काम हो होइन। अब हामीले त्यसलाई जति सहयोग गरे पनि त्यो खास ठुलो होइन क्या, भन्नाले हामीले खालि एउटा के भन्छ त्यो एउटा थोरै पानी हाल्ने मात्रै हो, त्यो हामीले गर्न खोजेको मात्रै हो। र भविष्यमा पनि हामीले सकेको म सहयोग गर्नेछु। लगायत म गैर आवासीय नेपाली सङ्घ अमेरिकाको युवा उपाध्यक्ष र खेलकुद विभागको प्रमुख भएको हिसाबले पनि हामी संस्थागत रूपमा चाहिँ गर्ने पहल गर्नेछौँ। रामजी हाम्रो स्पोर्ट्स कमिटीको चेयर हुनुहुन्छ अहिले गैर आवासीय नेपाली सङ्घको, हामी दुईजना एउटै कोअर्डिनेसनमा गएर काम गरेका छौँ। र अब अहिले मैले संस्थागत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ म पहल गर्नेछु संस्थाको लागि। भविष्यमा हामीले डेफिनेटली हजुरलाई सहयोग गर्नेछौँ, यस काम जारी राख्नु होला। तपाईँलाई एकदम धेरै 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 धन्यवाद। Thank you so much.
Thank you so much.
All the best है। तपाईँले राम्रो गार्जेन पाउनु भएको छ, मेहनत गर्नु होला, राष्ट्रको नाम चाहिँ उचाइमा राख्नु होला।
Thank you.
Thank you so much.
Thank you sir.
अब रमिला छोरीको तर्फबाट दुई शब्द त जानु पर्यो।
पूर्व क्याप्टेन
अनि आज एपिसोड रिलिज भएको छ है, गफ चर्चा हेर्नु होला उहाँ दुईजना युट्युबमा गएर।
बाट के अरे चाहिँ बसेको ठाउँबाट अगाडि प्लेसिङ गरेको बललाई स्टेपिङ गएर लिएर तुरुन्तै ठाडै हान्ने मान्छे ऊ मात्रै छ अहिलेसम्म, अरूले कसैले गर्न सकेका छैन। र डाइभिङ रोलिङ गरेर बल उठाएर आफू लडिरहेको अवस्थामा फेरि आफै उठेर त्यही बल ठाडै हान्ने मान्छे उही मात्रै। धेरै धेरै दर्शकले मलाई अहिलेसम्म पुराना पुराना भलिबल हेर्ने मान्छेले रमिला तन्डुकार जतिको मिठो स्पाइक हान्ने मान्छे चाहिँ जन्मिया छैन है। प्रतिभा माली चाहिँ एकदम माइन्ड गेम खेल्छ, पुरा प्लेसिङहरू हेर्छन्, सबै गर्छन्, तर रमिलाले हान्दाखेरि चाहिँ कपडै खोलेर फालिहाल्नु पर्ने त्यस्तो किसिमको इमोसनल के। कोही नेताहरूले भाषण गरिसकेपछि गएर चाहिँ चियर गर्न मन लाग्छ, त्यस्तो किसिमको स्पाइक रमिला तन्डुकारको मात्रै हो। अहिले पनि चाहिँ हाम्रो कृष्ण राणा भन्ने ऊ ललिताहरूले राम्रैसँग चिन्छन्। उसले मलाई पटक पटक फोन गरेर अझै पनि हाम्रो एकदम यो भित्रैबाट चाहिँ फ्यान हुनुहुन्छ उहाँ। उहाँले कुमार सर रमिलाको जतिको मिठो खेल चाहिँ मलाई कसैको लाग्दैन हौ अहिलेसम्म भनेर भनि नै रहन्छ। किनभने अब यहाँ प्रधान दुर्गा दुलाल भन्ने हुनुहुन्छ पत्रकार, रमिला तन्डुकार भनेको बलेको आगो सलक्कै निलेर झरझरी त्यो आगैसरीको चाहिँ कोइला निकाल्ने मान्छे हो। मुखमा आगो हाल्ने, आगै निकाल्ने, त्यो मारेर कोइला मात्रै निकाल्ने होइन, आगै कोइला निकाल्ने मान्छे। त्यस्तो खतरा खेलाडी त हुनु गाह्रो छ है कुमार सर भनेर दुर्गाले भेट्ने बित्तिकै अहिले बागमती प्रदेशमा हुनुहुन्छ। जहिले उदाहरण दिँदाखेरि रमिला जस्तो निकाल्नु पर्यो, ठोक भनेपछि ठोक्ने खालको। ए रमिला हाम्रो फेरि कुरा नि त्यस्तो मिल्थ्यो के, छोरी हजुर सर ठोक त्यसलाई भने ठोकिहाल्यो, त्यो दायाँ बायाँ कुरै छैन, हो त सर ले त भन्ने यस्तो थियो। त्यो किसिमको चाहिँ यहाँ मैले अहिलेसम्म भेटाएको छैन, त्यो पनि भेटियोस् होइन। आइन्दा दिनमा चाहिँ ठोक नानी भन्दाखेरि हो सर भनेर ठोकिहाल्ने मान्छे पनि चाहियो क्या। रमिला छोरीकै अगाडि मैले भने कोही त्यस्तो हुन्छ त पछि भविष्यमा, खोइ बिस्तारै भन्यो,
हुन्छ
हुन्छ सर भनेर भनेको रमिला छोरीले यसो ल मेरो बेडा थाम्ने मान्छे नि आउने रहेछ भन्ने एउटा आशा गर्।
इनर्जी जोस हुन्छ भन्नु त अलिकति
अहिलेसम्म त एउटा केही देखिएको छैन साँच्चै भने। अब अहिले तिमीहरू 5जनामा 5जना हिर्काउन सक्छौ, ऊ बेलामा एकजना मान्छेले सबैजनालाई होइन, रमिला छोरी अगाडि अगाडि हिँड्ने, अरू सबै यत्रो बच्चा बच्चा होइन, ऊ माउले चल्ला लिएर हिँडेको हेर त भन्थे त्यहाँ बस पार्कमा, अरू त सबै चल्ला चल्छ होइन, पछि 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 हिँड्ने, ऊ एक्लैले त्यहाँ सबै खतम पार्ने। अनि
अहिलेसम्म अरूलाई दिनु छैन।
ठुलो टुर्नामेन्टहरूमा हामी खेल्दैनौँ, किन खेल्दैनौँ भन्दा छोरीको सम्मान। उबेलाको 4 number jersey,
Jersey number 4,
jersey number 4 लगाएर निस्किसकेपछि एकजना मान्छे त्यहाँ देखा परेपछि सक्यो के, आधा सातो त आधा मनोबल त लुटेरै ल्याउने हो के गएर, ए ले त यहाँ उठा यहाँ भाइ भनेपछि मार्छ कि क्या हो, मार्छ नि डिमुवामा होइन कि के अरे कृष्ण राणा कि के अरे
jersey number 2 कृपा दिदीलाई।
चन्दा
चन्द्र
अब घर आउँदाखेरि भेट्नलाई यहाँ आइरहेको हुन्छु, कसै कसैले त चिनाएको छ। अब तर एभ्री टाइम यहाँ आउँदाखेरि नयाँ नयाँ सबैजना सानो सानो देख्दा ठ्याक्कै हामी जस्तै फिल हुन्छ। हामी पहिला यस्तै थियो, अब सरले भनिहाल्नु भयो पहिला दिदी एक्लै हुनुहुन्थ्यो, अब तिमीहरूले भेटाएको थियो कि थिएन दिदीलाई चाहिँ। अब त्यति बेलाको टाइममा अहिले जसरी अब फोन यसरी मिडिया जति छ त्यति बेला चाहिँ त्यति धेरै थिएन। त्यो दुर्गा दाई भन्ने मात्रै हुनु, सबैले न्यु डायमन्डकै पत्रकार भन्थ्यो तर होइन। अनि हामीसँगै हिँड्नुहुन्थ्यो। अब त्यति बेलाको मेमोरी चाहिँ हामी चाहिँ अब गेमसम्म मात्रै लिमिटेड नभइकन इमोसनली पनि हाम्रो सबैजना फ्यामिली पनि त्यतिकै क्लोज हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो फिल हुन्छ। अब अहिले कति छ छैन थाहा छैन, तर अब दिदीहरू नेवारहरू भोजहरू हुन्थ्यो, हामी घर उतैतिर हुन्थ्यौँ भोजहरू खान होइन, प्रतिभाहरूकोतिर।
हो।
अनि अब त्यो चाहिँ एउटा मेमोरी छ होइन।
हो
स्कुलमा अब खेल्ने, स्कुल टाइमपछि खेल्ने पढ्ने भन्ने आफ्नो ठाउँमा उठ्यो। अब खेलको त धेरै कुरा भइसक्यो, तर मलाई अलिकति ऊ हुने चाहिँ हामी जति पनि अहिलेसम्म अट्याच छौँ, अब कतिजना प्लेयर हुनुहुन्थ्यो सबै अहिले त आफ्नो आफ्नो बाटोमै छौँ होइन। अब चाहेर नचाहेर हामीलाई पनि अहिलेसम्म खेल्न त ऊ थियो, तर अब हुन्छ नि कन्डिसन सिचुएसनले टाढिएको मात्रै हो। तर this is the place हामी जहाँ अब ग्रो भयौँ होइन। अहिलेसम्म अब दिदी जहाँ पुग्नुभयो, म जहाँ पुगेँ, अब प्रतिभा, हामी जति पनि छौँ जहाँ जहाँ पुग्यौँ, तर हाम्रो ग्रो भएको, हामी हुर्केको बढेको चाहिँ यहीँबाट हो। हाम्रो ओन घरमा भन्दा पनि हामी त तल स्कुलमा अब अहिले ड्राइभिङ स्कुल भयो, देख्दा त नराम्रो लाग्छ, त्यही पनि अब त्यहाँ हो अब हामी हुर्केको चाहिँ होइन। त्यही भएर अब गेम त आफ्नो ठाउँमा छ, अब सरले भन्नुभयो कति टिप्न सकिन्छ कति खेल्न सकिन्छ आफू दिने हो। तर एउटा रिलेसन, साथीहरू हुन्छ नि, इमोसनली अट्याच हुने फ्यामिलीहरू क्लोज जति हुन सकिन्छ त्यसले नै हो गेम बढ्ने। फेरि गेममा इन्डिभिजुअल आफू राम्रो भएर मात्र हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर ग्रुप गेममा चाहिँ आफू साथी साथी कतिसम्म क्लोज हुन सकिन्छ त्यो पनि एउटा देखिन्छ। त्यो अब हाम्रो टिममा अझै पनि देखिन्छ, अरू टिमहरूभन्दा त त्यो क्लोजनेस एउटा टिमको जस्तो देखिन्छ। त्यसलाई त्यो स्पिरिटलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो। अब सानो सानो नानीहरू पनि छ, उनीहरूलाई पनि हामी पनि तिमीहरू जस्तै हुँदाखेरि खेल्न सुरु गरेको, यत्रो यत्रै हुँदाखेरि खेल्न सुरु गरेको हामी, पना, प्रतिभा, म यसरी दिदीको पछि पछि लाएर।
दुइटा माटो खेल्दैछ नि उनीहरू जस्तो प्रतिभा पनामिकाहरू।
अनि अब दिदीको बारेमा भन्दा चाहिँ सर हामीलाई खेलाउने, तर टिममा हामीलाई नचाउने, जे जति पनि गर्ने सबै दिदी। हामी त टिममा अब उभिने मात्रै हो भन्ने हो होइन त सर दिदी? हामी टिम होइन, त्यही हो।
त्यस्तो चाहिँ होइन होला।
हामी भलिबलमा 3 टच हुन्छ भनेपछि दुईचोटि एकचोटि टच चाहिँ बिचको मान्छेले एकचोटि गरिदिनु पऱ्यो भन्ने मात्रै थियो सुरुमा त।
टिमवर्कमा
फर्स्ट बल लिने होल कोर्टमा दिदीले, सेकेन्ड बल हामीले छुइदिने, थर्ड फेरि दिदीले, त्यसरी खेलेको हामीले होल कोर्ट। अब त्यस्तो खालको एउटा टिम ऊ थियो होइन। अब अहिले त तिमीहरू सबैजना खेल्न सक्ने, हान्न सबैको कस्तो राम्रो, एभ्री टाइम आउँदाखेरि सबैजना नयाँ नयाँ राम्रो राम्रो भइरहेछ। अब यसलाई नै कन्टिन्यू गर, राम्रो गर, बेस्ट विसेस, त्यही नै हो।
कुरा बुझ्यो होइन त तिमीहरूले? ऊ बेला न्यु डायमन्ड भनेपछि चाहिँ हुलुक्कै हुन्थ्यो सबैजना। कारण के हो?
तिमी एकदम राम्रो खेल्छौ गेम। मैले त खासै हलमा चाहिँ हेरेको छैन टुर्नामेन्ट, तर यहाँ खेल्ने बेलामा ब्याकबाट हान्ने पनि राम्रो छ, क्विक पनि हान्ने राम्रो छ, ब्लकर अब लिफ्टर पनि कृपा बिचरा ब्लक गर्नै गाह्रो हुन्थ्यो। अहिले हाम्रो प्रगति त्यत्रो मजाले पुरै निस्किन्छ। तर गेम कसरी हार्छन् भन्दा म आफैले चाहिँ अघि सोधेँ क्या, के छ त विकनेस के भयो, त्यो चाहिँ इम्प्रुभ गर्नु पऱ्यो कि रिजल्ट दिने तिमीहरूले यो, हामीले त अब उइस गर्ने हो, सरले सिकाउने हो, खेल्ने त तिमीहरू हो नि फिल्डमा त।
गेम हुन्छ।
अब अबको गेम चाहिँ बिचको हेर्न पाऊँ, एकदम बेस्ट विसेस। अब यो अपर्च्युनिटीको लागि thank you.
बोल्न आउँदैन पहिल्यैदेखि, अब अलिअलि खेल्थेँ, अब बोल्नलाई खासै सिकिएन होइन सर।
मैले
खेल्न चाहिँ अलिअलि खेलेको थिएँ, त्यो पनि अब अहिले
सिकेको भएर
अलिअलि।
खेलाडी जस्तो नदेखिएला, तिमीहरूलाई सबैलाई नयाँ लाग्ला, म नयाँ फेस जस्तो लाग्ला। मेरो नाम चाहिँ रमिला हो। रमिला नाम त सुनेको थियो होला, गेम चाहिँ त्यति हेर्न पाइएन होला, युट्युबमा पनि खासै छैन। मैले खेल्ने बेलामा खासै त्यस्तो युट्युबको थिएन होला होइन सर। कुमार सरले अब खेलकुदको बारेमा खासै मलाई त थाहा रस नपस्दै कुमार सरले अब हानेर पिटेर के गरेर हो जबरजस्ती गेम खेलेको, जुन ठाउँसम्म पुगेँ त्यो सबै सरले गर्दा हो। अनि तिमीहरू चाहिँ एकदम राम्रो मान्छेको हातमा छौ, सो किप it up.
धन्यवाद।
अब तिमीहरूलाई मैले बेला बखतमा भन्छु, रमिला तन्डुकारले चाहिँ नि यसरी गेम खेल्छ।
हेलो कृपा, हजुरलाई स्वागत छ हाम्रो न्यु डायमन्डमा।
तपाईँको न्यु डायमन्ड भन त्यस्तो नभए यार, तिम्रो बहिनी पो हो त है, त्यो त बहिनी होइन तिम्रो, त्यही त हो।
हाम्रो कृपा मेरो बहिनी त हो नि। अनि ल सबैजना आज चाहिँ जम्मा भएको छ।
ल कल गरे गरे।
हेलो,
रमिला मिस घुम्ने हो कि आइमानी?
ल प्रतिभा यहाँ छ, पना यहाँ छ। आज चाहिँ पुरानो कस्तो सलिना कस्तो एब्सेन्ट भएको क्या आजै?
बोलाउनु पर्यो।
सल्लु बिजी छ अनि आज सबै पुरानो खेलाडी आउँदा सलिना कस्तो एब्सेन्ट भएको क्या है दी?
सलिना किन नआएको?
आज मम्मीको त्यो चेकअपको लागि नआएको, तर हाम्रो दिदीलाई कस्तो राम्रो देखेछ क्या आज त झन्।
सल्लाह सक्नु होइन
के खानु?
होइन के खाने? एक वर्ष भयो होला दिदी हजुर नआएको?
कहाँ भन्नु?
भएको छैन, दसैँ
6 महिना भयो होला,
4 महिना
4 महिना हो।
4 महिना।
के कुरा गरे तिमी?
2 महिना अगाडि आएर कुरा गरे होइन?
ए तँ थिइनस् नि त, यो थिएन नि त,
म घर गएको थिएँ,
4 महिना
ए तिमी थिएनौ, तिमीलाई त मैले पनि भेटिनँ।
यो थिएन,
4 महिना मात्रै हो र।
त्यही भएर 4 महिना।
2 महिना भयो।
आज चाहिँ हाम्रो यहाँ गेम भइरहेको छ झट्ट लाएर होइन। आज हाम्रो दिदीहरू आउनुभएको छ, कृपा पनि आएको छ। अनि यहाँ चाहिँ हाम्रो फ्यानहरू बसिरहनु भएको छ। हाम्रो अर्को जेनेरेसनको खेलाडीहरू यहाँ बसिरहनु भएको छ, अगाडिको जेनेरेसनको यहाँ, अनि अहिलेको चाहिँ खेलिरहेको छन्। सर्भिसमा रेबिका, यहाँनिर हाम्रो सर आउनुभएको छ गेस्ट।
म भिडियो गर्छु ल दिदीलाई छोडेर।
के छ? हेलो हेलो, कहिले फर्किने?
यो चाहिँ हाम्रो डन हो होइन, क्याप्टेन साहब।
गेम हुन लाग्छ होइन?
कति हो कृपा नेपालको बसाइ? अब तिमीलाई पनि नेपालमा भेट्नै गाह्रो भइसक्यो, अनि
कहिले हो गेम? भर्खरै आइपुग्यो त।
भर्खर आइपुगेको छ। अनि
सरस्वती र तँ एउटै टिममा हो कि
अङ्कल कतिको खुसी लाग्छ त आज?
असाध्यै भयङ्कर खुसी लागेको छ।
एउटैमा हो? के हो त अनि के खेल्ने, कोसँग खेल्ने तिमीहरू दुइटा एउटैमा भएपछि?
एक्स प्लेयरहरूको चाहिँ आज जमघट।
कुमार सर हजुरलाई कस्तो लागिरहेछ आज?
एकदम ठिक लाग्यो।
हो।